त्यहाँ थियो, त्यहाँ पनि त्यस्तै जुझ्ने मात्रै, जुन चाहिँले रिस उठाएको छ त्यसलाई छुटिहाल्नु पर्ने जम्मैले, अनि दण्ड सजाय कति टिप्थ्यो के गर्थ्यो त्यस्तो थियो।
हजुर। हजुर।
त्यो जम्मै बजार मिना भयो। त्यहाँबाट हाम्रो बजार एकदम हलेसी ठिकै छ।
हलेसी।
अनि त्यो झगडा सगडा कुरा छैन। झन् अहिले जम्मै
हलेसी मेला कि बजार भन्नुहुन्थ्यो हजुरहरूले?
बजारै भन्थ्यो, बजारै भन्थ्यो।
बजारै भन्नुहुन्थ्यो? अनि कस्तो त गीत गाउनुहुन्थ्यो हलेसीको चाहिँ बजारमा, एकचोटि गाइदिनु त।
ठिकै छ त, अब लाउनुहोस् है त।
ल ल हुन्छ।
हलेसीको बजारैमा सेउले नकटेरैले
डिङ डिङ। हजुर।
आज त मलाई झनै नलग्यो चारमाने गोठेरैले,
अरे बाफ्रे।
चारमाने गोठेरैले लो लो चारमाने गोठेरैले। हलेसीको वरिपरि बिजुलीको घेरा,
आहा।
आमा त बाबु है बुढा भयो राम्रो नबस्तुएर,
अरे बाफ्रे।
राम्रै बतुएर लो लो राम्रो बतुएर।
धन्यवाद उपो। अनि उपो, अनि हजुर, अनि भनेपछि तपाईँको यस्तो अहिलेको उमेरमा पनि यति साह्रो गीत गाउनु भएको छ होइन?
हजुर सर, हजुर हजुर।
पहिला बैंसामा त झन् कस्तो हुनुहुन्थ्यो होला, अहिले कति वर्ष पुग्नुभयो हजुर?
अहिले हजुर 73 पुग्यो हजुर। हामी अब हाम्रो नयाँ बाटोमा जाउँ जाउँ झस्को लाग्छ, तर छोराछोरीले नजाऊ भनिरहेको छ।
हजुर।
कति रमाइलो हाम्रो देशलाई माया गरिरहेको छौँ र भगवान्ले माया गरेको छ हजुर। लो नाति नमस्ते है।
अनि भनेपछि हुन्छ उपो, नमस्कार। अनि सुन्नु न हजुर, अनि तपाईँको यत्रो अहिले 73 वर्षको उमेरमा पनि यति राम्रो स्वर छ, अनि बैंसामा त हजुरको झन् धेरै राम्रो स्वर थियो होला है?
अब हजुर नाति हजुर पैसा गएको मैले चाल पाइनँ, फेरि अब पैसा आउँदैन, माया लाग्छ नि माया थेक्दैन, कालाले पैसा भन्दैन।
हजुर उपो।
यो कच्चा चोली आज कि भोलि, यो बाजीसम्म यस्तै हाम्रो बोली भइरहोस् भनेर मलाई एकदम अर्को बनाइमा छौँ हजुर।
हजुर। आहा। भनेपछि सायरी पनि हजुरलाई आउँछ है?
एकदम राम्रो छ हजुरको, त्यो केही कुरो छैन।
हजुर।
अनिकाल बेटा लाग्यो भने ओखती वनमा यस्तै दुःख पर्छ भने सम्झिराख्नु मनमा भनेर भन्छ एउटाले डाँडा काटे पाउने देउताले।
अरे बाफ्रे। हजुर।
हजुर नमस्ते हजुर।
ल हुन्छ उपो, नमस्कार है त। हस्, मलाई पनि धेरै खुसी लाग्यो साथीहरू है।
हजुर सर, हजुर
म चाहिँ पण्डित गुरु, म चाहिँ आज चाहिँ म ससुराली आएको छु।
हजुर हजुर हजुर
अनि ससुराली आज हाम्रो उपो अनि उँभो उपो भन्ने हाम्रो चाहिँ राईहरूको चलन छ है।
हजुर
अनि त्यही भएर म चाहिँ आज यहाँ ससुराली आएको, मलाई त धेरै खुसी लाग्यो साथी हो।
एकदम हजुर।
म चाहिँ पण्डित गुरु साथी हो है।
पाहुनाहरू आउँदा हामीलाई कति हर्क बनाइछ र पाहुना आए दुध भात खानु पाइने, यस्तो रमाइलो बात मार्नु पाइने भने हामीलाई कति हर्क लागेको छ।
हजुर उपो। हजुर उपो।
धन्यवाद। नमरे बाँचे दैव आइदिइराखिदिनुहोस्, मरेपछि त के कहाँ गएछ र के हुन्छ थाहा हुँदैन। नमस्ते हजुर, हामी एकछिन अब बिसाउँ है हजुर, नमस्ते।
हुन्छ उपो, हुन्छ उपो, उपोलाई धन्यवाद। ज्वाइँको छेउमा पनि केही केही कुरा भनिदिनु भयो, मलाई पनि खुसी लाग्यो है उपो। अब म दसैँमा आउँछु, अनि दसैँमा आएपछि फेरि हामी रमाइलो गर्छौँ उपो है।
हस् हजुर, हजुर हजुर, ठिक छ सर, ठिक छ ठिक छ, त्यसमा हामी केही गाह्रो मान्नुहुन्न।
हजुर उपो।
मलाई अर्को बनाइन्छ र एकदम मेरो लागि हजुर आशीर्वाद छ हजुर।
हुन्छ उपो, ल हस् उपो, धन्यवाद।